नमस्कार हजुर, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले म यो खतिधारा बमधारा जाने बाटो अर्थात् यो देवी गाउँ जाने बाटोको छेउमै एउटा यहाँ हाम्रो मलामी विश्रामालय भनेर लेखिएको छेउमा यहाँ हाम्रो सानो बच्चाको लागि एउटा के बन्दैछ। यसको लागि चाहिँ अब यहाँको सबै थाहा पाउनु लागि चाहिँ मैले सोध्नै पर्ने हुन्छ। त्यही भएर यो बगरकोट यो पुलदेखि हाम्रो यो बमधारा खतधारा जाने बाटो अथवा यो देवी गाउँ जाने पुलदेखि तल दक्षिणसम्मको पुलभित्र एरियासम्म टिओलेको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सानो कुरा सोधौँ। दाजु नमस्कार, सेवारो।
नमस्कार।
अनि यो के बन्दैछ?
यो चाहिँ हाम्रो यो बाल केन्द्र सञ्चालनको लागि हामी तयारीमा छौँ, यो आफ्नो निजी स्रोतमा अहिले तत्काल।
हजुर।
अनि यहाँ चाहिँ यो बरन्डा नलाएसम्म चाहिँ यहाँ के हुने भयो भने यो बसिटाभित्र पस्ने भयो। अनि बसिटा पसेर यो झ्यालहरू ढोकाहरू सबै मक्किसकेको छ। अब यो बरन्डा लायौँ भने चाहिँ अब झ्याल ढोका पनि पस्छ। अर्को कुरो यो बालबच्चाहरूलाई पनि बालबालिकाहरूलाई पनि यहाँनिर यो बरन्डाले अलिकति केही न केही उनीहरूलाई सेफ हुने भयो भनेर चाहिँ हामीले यो बनाउँदैछौँ अहिले।
ए अनि अब त्यो त राम्रै हो होइन, अब यो बालबच्चाको लागि चाहिँ। अनि यसमा त टोइलेट बाथरुम पनि बनिएको रहेछ होइन, यो टोइलेट भयो।
टोइलेट चाहिँ यो सेफ्टी ट्याङ्क, यो टोइलेट काम नदिने थियो, यसलाई हामीले अब बनाएर फुटाएर सबै नयाँ हन्डी लगाएर सबै कम्प्लिट बनाएको छौँ। अब यो ढोकालाई अलिअलि मेन्टेनेन्स गर्नु छ। अनि यो ग्यास पाइप थिएन, ग्यास पाइप लगाए। अनि यो सेफ्टी ट्याङ्की यो थिएन, सेफ्टी ट्याङ्की बनाइयो। यसले गर्दा अब तयारी हुँदैछ। अब यो छिट्टै तयारी गरेर यही वैशाखभित्र उद्घाटन गर्ने चाहिँ हाम्रो एकदम तयारीमा छौँ हामी।
अनि दाजु अब यहाँ हामीले यो तपाईँहरूले कङ्क्रिट लगाउनु भयो होइन, अब यो चाहिँ अब के हुन्छ भन्दाखेरि लगानी चाहिँ कसको छ यसमा चाहिँ?
हजुर,
लगानी यो चाहिँ अब टोल विकास कि अथवा यसो गाउँलेहरूले उठाएर गर्नुभएको कि अथवा नगरले यसो अलिअलि बजेट दिएको छ?
यो भनेको चाहिँ यस्तो, यो टोल विकासले भन्दा पनि एउटा हामीले एउटा समिति बनाएको छौँ, यो बाल विकास केन्द्र सञ्चालन गर्ने समिति बनाएको छौँ। यो समितिको चाहिँ अध्यक्ष पनि छु म।
हजुर।
यो सञ्चालनको लागि समितिमा छु, अरू हामी टिमहरू छौँ, हामी 8-9 जना समिति नै छौँ हामी, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सबै हामी एउटा टिम बनाएका छौँ। अनि त्यो टिमले यो अहिले चाहिँ हामीले कतैबाट बजेट छैन, यो आफ्नै अब निजी स्रोतबाट हामीले अब समितिले नै पैसा निकालेर अहिले हामीले गर्दैछौँ। अब पछाडि पछाडि चाहिँ अब हामी सरकारलाई पनि अब नमागी हुँदैन जस्तो छ। अब यो एकदम समस्या हुन्छ, हामीले मात्रै निजीले मात्रै धान्न सकिँदैन।
अब जे होस् यो छाना लगाएपछि होइन यहाँ अब केटाकेटी पढ्ने पनि परे, अनि अब जस्तै त्यो पढ्ने त भइगयो होइन, अब यता कति लगानी हुन्छ त्यो पछि पनि अझै पनि गर्दै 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 जानुपर्ने हुन्छ।
हजुर,
अनि जति यो हाम्रो अहिले यो रङ निक्लिएको अथवा यो ढोका भत्किएको छ, अब यसलाई चाहिँ कसरी चाहिँ यसलाई फेरि मेन्टेन गर्ने हो त?
अब यसलाई हामी अहिले डेन्टल पेन्टल गर्छौँ, पेन्टिङ गर्छौँ, अनि पेन्टिङ गरेर सञ्चालन गर्दै गर्छौँ। अनि अब यस्तै यसको संरचनाहरूलाई पनि केही अब बनाउँदै गर्छौँ, क्लास यहाँ अब बाल केन्द्र पनि सञ्चालन गर्दै गर्छौँ, हाम्रो त्यो विचार छ।
ल दाजु समय दिनुभयो धन्यवाद। तपाईँहरूले देख्नुभयो अहिले यहाँ टिएलएको अध्यक्ष हुनुहुन्छ र उहाँहरूले अहिले यहाँ कङ्क्रिट गरिराख्नु भएको छ। जति गाउँठाउँमा यसरी नै टिएलएको अध्यक्ष अथवा गाउँको अध्यक्षहरू अथवा नगरको अध्यक्षहरू भयो, उहाँहरूले यसरी आफ्नो आफ्नो काम गर्ने हो भने हाम्रो धरान आफै बनिन्छ। र देख्नुहुन्छ यो हाम्रो अब बाल केन्द्र बन्नु आँटेको छ। अहिले यो निकै यसलाई चाहिँ मेन्टेनेन्स गर्नु बाँकी छ। अब त्यही हो, हुरी बतास आउँछ, के हुन्छ के हुन्छ होइन, त्यसलाई कहिले बिग्रिन्छ भत्किन्छ, तर बिग्रेको भत्केको संरचनालाई फेरि त्यसलाई मर्मत गरेर बनाउन ठुलो कुरा भएको हुनाले अहिले यसरी हाम्रो यो मलामी विश्राम एरिया छेउ र यता हाम्रो यो नयाँ भवन अथवा यो पुरानो भवनलाई नयाँ बनाएर एउटा यहाँ बच्चाहरू पढाउने अथवा यसलाई चाहिँ फेरि संरचना गरेर लिएर जाने, राम्रो बनाउने। दर्शकदिन यो सिवगंगा भवन भनौँ हामीले, सिवगंगा भवन यो निकै जीर्ण अवस्थामा छ। अहिले यसमा यदि कोही व्यक्ति हुनुहुन्छ भने यो भवनलाई तपाईँहरूले डोनेसन दिनु पनि सक्नुहुन्छ। यदि तपाईँहरूले यो भवनमा डोनेसन दिनुभयो भने यो भवनमा चाहिँ अरू निर्माण पनि हुनसक्छ। अघि तपाईँलाई मैले भनेको थिएँ, टोल विकास अध्यक्षले भनिहाल्नुभयो, टिएलओको अध्यक्षले भनिहाल्नुभयो, यहाँ अरू यो चाहिँ अब यताउति पैसा उठाएर गरिएको हो। र यदि तपाईँहरूले पनि अब यो बच्चाको लागि, बच्चाहरू यहाँको बच्चाहरू पढ्नुको लागि अथवा गरिब दुखीका बच्चाहरू पढ्नु लागि यो संरचना भित्रबाट यहाँ बाहिर पनि हामीले यो यहाँको अध्यक्षले यो जोड्नु हुँदैछ। यदि डोनेसन तपाईँहरूले दिनु चाहनुहुन्छ भने डोनेट पनि गर्नु सक्नुहुन्छ। यो ठाउँमा आएर तपाईँहरूले टिएलओसँग कुरा गरेर डोनेट पनि गर्नु सक्नुहुन्छ। यसरी संरचना बन्दै गर्दा पछि पनि संरचना ठुलो भएपछि यदि तपाईँहरूले धेरै डोनेसन गर्नुभयो भने, जस्तै इक्जाम्पल यसरी डोनेट दिएका मान्छेहरूको नाम लेखिएको छ, तपाईँहरूको पनि यसरी लेख्न सकिन्छ भन्ने चाहिँ यो उहाँको टिएलओको अध्यक्षको कुरा छ। भन्दै तपाईँहरूले हेर्नुहोला, कस्तो लाग्यो यो कमेन्ट गर्नुहोस्, लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गर्नुहोला भन्दै यतिकै नमस्कार, जय नेपाल।